सब्स्क्राइब गर्नुहोस् खिचडी नेपाललाई अनि यो छेउमा रहेको घन्टीलाई पनि थिचिदिनुहोस् ताकि तपाईको सिधा मोबाइलमा नोटिफिकेसन आउनेछ र सबैभन्दा पहिले तपाईहरुले मैले अपलोड गरेको भिडियो हेर्नुहुनेछ। नमस्कार, खिचडी नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा फेरि पनि तपाईहरुमाझ नयाँ नयाँ अपडेटहरू लिएर उपस्थित भइसकेका छौँ।
एउटा चलचित्रका लागि आचलको डिमाण्ड ५ लाख। नायिका आचल शर्माले एउटा चलचित्रका लागि ५ लाख पारिश्रमिक डिमाण्ड गरेको समाचारमा सार्वजनिक भएको छ। यस्तो समाचार सार्वजनिक भएपछि उनले एक अन्तर्वार्तामा यो कुराको पुष्टि गरेकी छिन्। आफूले चलचित्रका लागि ५ लाख मागेको स्वीकार गर्दै आचलले अहिलेको समयमा १.५ लाखमा काम गर्न नसक्ने बताएकी छिन्। उनले भनेकी छिन्, व्यक्तिगत सम्बन्ध व्यवसायमा हुँदैन। उहाँहरूले मलाई हिरोइन भनेर चलचित्रका लागि अफर गर्नुभएको हो। उहाँहरूले मलाई हिरोइन भनेर चलचित्रका लागि अफर गर्नुभएको हो, दिदीबहिनी भनेर होइन, नत्र त उहाँहरूले घरकै दिदीबहिनी चलचित्रमा राख्नुहुन्थ्यो होला नि। उनले चलचित्रमा आफ्नो भूमिका सानो भएको तर निर्माण ब्यानर ठूलो भएकाले चलचित्र गर्ने सोच बनाएको सुनाइन्। ब्यानर ठूलो भएकाले आफ्नो भूमिका सानै भए पनि त्यसमा काम गर्ने सोच बनाएर आफूले ५ लाखको डिमाण्ड गरेको आचलको भनाइ छ। उनले भनिन्, कलाकारले कि त राम्रो भूमिका भयो भने काम गर्ने हो कि त पैसाका लागि। त्यो चलचित्रमा मेरो भूमिका नै सानो भएपछि मेरो नाम कहाँ आउँछ? त्यसैले अहिलेको जमानामा १.५ लाखमा कसले काम गर्छ, उनको भनाइ छ।